गर्यो, यसले हिन्दू धर्मको विरोध गर्यो। यसैबाट थाहा हुन्छ यो हिन्दू धर्म विरोधी, जसले वैदिक सनातन धर्मको व्याख्या गरिरहेछ, एक ठाउँमा होइन 50 ठाउँमा। असल बुझ्ने महात्माहरू, पण्डितहरू मलाई भेट्न आउँछन् र छलफल हुन्छ। म अङ्ग्रेजीमा हाम्रो उपनिषदको कुरा गर्छु। म भन्छु एनेक्सिमेन्डरभन्दा तगडा त के अरे याज्ञवल्क्य थिए। याज्ञवल्क्यको आरण्य यो जुन उपनिषद छ, त्यो उपनिषदमा उनले गार्गीलाई दिएको जुन उत्तर छ, त्यो उत्तर त एनेक्सिमेन्डरले भनेको भन्दा धेरै उत्कृष्ट छ नि त। छन्दोदय उपनिषद छ, यी सारा उपनिषदमा विज्ञानका कुराहरू छन्, यी कुराहरू छन्। म त्यो व्याख्या गर्छु। हो, म पुराण पढ्दिनँ, पुराणका कथा म पढ्दिनँ, स्वस्थानीमा म पढ्दिनँ, किनभने त्यो काल्पनिक हुन्, ती कुराहरू उपन्यास हुन्। तर उपनिषदमा लेखिएका कुराहरू त्यो त उपन्यास अहिले लेखेको लक्ष्मीप्रसाद देवकोटाको मुना मदन, त्यति बेला मुनालाई कसैले पुज्न सक्छ?
पुराण चाहिँ उपन्यासै हो।
ती चाहिँ भावना हुन्, कुनै ऋषिले, कुनै पण्डितले लेखेका भावनाहरू हुन्, कल्पनाका कुरा हुन्।
उसको कल्पनाको कुरा
तर कल्पना पनि त फेरि समाजभन्दा पृथक त हुँदैन नि। त्यहाँको मन्दिरको कुरो, त्यहाँ देवताका कुरा मान्छेले पुज्छन्, त्यसप्रति हेला गर्नु आवश्यक छैन। तर त्यसको चाहना चाहिँ तपाईँको विज्ञान इस्टाब्लिस गर्नु होइन, तर उपनिषदहरूले त विज्ञान इस्टाब्लिस गर्ने हो नि त। विज्ञानबाट बोधतिर जान्छ। तथ्य मान्छेले तथ्य हेरेर विज्ञानमा प्रवेश गर्छ। विज्ञानले बताएको सत्यले मात्रै सत्य स्थापित हुँदैन। विज्ञानले स्थापित गरेको तथ्य र सत्यको आधारमा मान्छे चिन्तनबाट बोधमा पुग्छ र उसले चाहिँ संसारलाई चिन्छ। त्यसकारण बुद्धिज्मले पनि त्यही बोधको कुरो गर्छ। बोधिसत्व भने त्यही हो। हामी पनि बोधको कुरा गर्छौँ। जब बोधबाट स्थापित हुन्छ, मानिसले आफूलाई यो प्रकृतिबाट पृथक गर्छ। चिनको लाउजूले पनि त्यही भनेको छ। मैले आउने यो किताबमा यसको धेरै व्याख्या गरेको छु। त्यसकारण यो
29 गते निस्किँदैछ।